नमस्ते। रिसलाई कन्ट्रोल गर्न साह्रै नै गाह्रो छ, हो कि होइन? धेरै नै गाह्रो छ। सानोतिनो रिसाउँदाखेरि त केही फरक पर्दैन, तर भयङ्करको रिसाउँदाखेरि साह्रै गाह्रो पर्छ। त्यसकारण अहिलेदेखि नै योगा गरेर हुन्छ कि, अभ्यास गरेर हुन्छ कि, गुरुको शरणमा गएर हुन्छ कि, कुनै एउटा गुरुका, तपाईँले जे गुरु मान्नुहुन्छ, जो गुरु मान्नुहुन्छ, उहाँ गुरुका गएर चाहिँ रिसलाई कन्ट्रोल गर्ने अथवा रिसलाई कसरी दमन गर्ने, कसरी हटाउने भन्ने ध्यानहरू हुन्छन्, अभ्यासहरू हुन्छन्, त्यो सिक्नै पर्छ। त्यो सिकेन भने गाह्रो छ है, किनभने धेरै रिसाउने मान्छेहरूको ब्लड प्रेसर हाई पनि हुन्छ, अनि यातना हुन्छ, आफूलाई शरीरलाई यातना, मनलाई यातना, राति निन्द्रा नआउने, बिहान उठ्दा पनि त्यही मान्छेसँग भेट्ने कति गाह्रो हुन्छ। त्यसकारण रिसलाई अहिलेदेखि नै कन्ट्रोल गर्नलाई अथवा दमन गर्नलाई सही गुरुसँग शिक्षा लिनै पर्छ। अब यो रिसाउनु हुँदैन, रिसाउनु हुँदैन भन्ने कुरा त हामीले जहाँ पनि बच्चैदेखि सिकेर हो, तर साँच्चीकैको अभ्यास नगरिकन चाहिँ रिसलाई कन्ट्रोल गर्न सक्दैन, धेरै गाह्रो पर्छ। धेरै वर्षदेखि अभ्यास गरेको व्यक्तिहरू, धेरै वर्षदेखि ध्यान गरेको व्यक्तिहरूलाई पनि गाह्रो पर्छ। त्यसकारण चान्चुन नलिनुहोस्, सही ढङ्गले रिसलाई कन्ट्रोल गर्नलाई गुरुहरूसँग शिक्षा लिनुहोस्। रिसलाई कसरी कन्ट्रोल गर्ने गुरु, के छ विधि, के छ अभ्यास भनेर सिक्नुहोस् र अभ्यास गर्नुहोस्। नत्र भने हार्ट एट्याक हुने, विभिन्न प्रकारको रोग लाग्ने, निन्द्रा नलाग्ने, विभिन्न प्रकारको पीडा हुन्छ है।